आम सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूको लागि चाहिँ एकदम खुसीको खबर, किनकि नेपाली महिला फुटबल टिमले पनि साफ च्याम्पियनसिप 2026को गेम चाहिँ खेल्न पाउने भएको छ। के भन्न चाहन्छु भने महिला फुटबल टिमले चाहिँ विश्वभरिमा चाहिँ नेपालमा पनि फुटबल रहेछ है भनेर चाहिँ चिनाउन सफल भएको छ। यो चाहिँ म गर्वको साथले भन्छु। र तपाईँहरूलाई के लाग्छ त, नेपालले पनि साफ च्याम्पियनसिप 2026को गेम चाहिँ खेल्नु पाउने भनेर? केही नामहरू सार्वजनिक गरेर चाहिँ महिला फुटबल टिमका खेलाडीहरूलाई चाहिँ आफ्नो खेलको लागि चाहिँ तयारी हुनको लागि चाहिँ क्याम्पिङमा चाहिँ बोलाइसकेको छ। यो खबरले चाहिँ मलाई चाहिँ एकदम खुसी भएको छ, किनकि योभन्दा पछाडिको खेलहरू चाहिँ महिला फुटबल टिमले चाहिँ खेल्न पाएको थिएन, किनकि राखेपा र एन्फाको लफडा बिचमा चाहिँ परेर चाहिँ नेपाली महिला फुटबल टिमको खेलै धरापमा पर्छ कि भन्ने मलाई पनि एकदम ठुलो चिन्ता लागिरहेको थियो र आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूको चिन्ता पनि यसैमा थियो। च्याम्पियनसिप 2026 इन्डियाले होस्ट गर्दै गरेकोमा चाहिँ नेपाली महिला फुटबल टिमले पनि भाग लिन पाउने भनेर चाहिँ खबर सुन्दा चाहिँ एकदम खुसी लागेको छ र यहाँहरूलाई पनि एकदम खुसी लागेको छ होला। र म के भन्न चाहन्छु भने फुटबल क्षेत्रमा यदि महिला फुटबल टिमले विश्व सामु चिनाएको छ, यो गर्वको साथ म भन्छु। अब साफ च्याम्पियनसिप 2026 चाहिँ इन्डियाले होस्ट गर्दैछ। यो होस्टमा चाहिँ नेपाली महिला फुटबल टिमले पनि सहभागी जनाउने निश्चित भइसकेको छ, किनकि योभन्दा 2 दिन अगाडि मात्रै सार्वजनिक नाम लिस्ट तयार पारिसकेको छ एन्फाले। र म के भन्न चाहन्छु भने महिला फुटबल टिमलाई चाहिँ धेरै धेरै बधाई अथवा शुभकामना पनि छ खेलको, किनकि अब आउने साफ च्याम्पियनसिप 2026को चाहिँ विजेता बन्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? नेपाली वुमन्स टिमले जित्छ जित्दैन? तपाईँहरूको मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा राख्नु होला है त।